नमस्कार, म पशुपति मन्दिर व्यवस्थापन समितिको अध्यक्ष। अब भोलि लाग्ने मेला जात्रा, पर्सि बिहान सतीपीठ छर्ने कार्यक्रम र बेलुका मेला उद्घाटन पनि 5 बजे हुने कार्यक्रम छ। र अब हामी त्यो मेलाको लागि अन्तिम अन्तिम तयारीमा पुगिसकेका छौँ। भक्तजनहरूको लागि सुविधाको लागि हामीले टेन्ट हाल्नेदेखि लिएर घरका कोठा कोठाहरू दिने सबै काम गरिसकेका छौँ, जिम्मा लगाइसकेका छौँ। अब सुरक्षाको हिसाबले सुरक्षामै हामी सबै सुरक्षा अङ्गहरूमा सेना बाहेक सबैलाई निमन्त्रणा गरेका छौँ। यसपालि अलिकति नौलो चाहिँ के गरेका छौँ भने हामीले राजनीतिक दलका नेताहरूलाई चाहिँ निमन्त्रणा गरेका छैनौँ, किनकि यो अहिलेको यो आन्दोलनभन्दा पछि समय पनि ठिक, रातिमा लाग्ने जात्रा कारण सुरक्षा हिसाबले पनि नेताहरूलाई चाहिँ निमन्त्रणा गरेका छैनौँ। जनप्रतिनिधिहरूलाई बोलाएका छौँ, 14 वडाका वडाध्यक्षज्यूहरूलाई निम्तो गरेका छौँ। अरू प्राय सबै काम अन्तिम चरणमै छ। र हाम्रो अहिले यस पोहोर परारको भन्दा यसपालि चाहिँ अलिक पृथक तरिकाको चाहिँ काम गरेका छौँ। यहाँ मन्दिर महादेव थाना चढेको जल चाहिँ हाम्रो सागरसँग लगेर चाहिँ जब लास ल्याइसकेपछि त्यहाँ मुख धोइदिने नुहाउने भनेर चाहिँ पानी यहाँको पानी चाहिँ वहाँसम्म लाने व्यवस्था मिलाएका छौँ। यसपालि नौलो काम चाहिँ अरू बाटोहरू मिलाउनेदेखि लिएर गएर सबै अन्तिम चरणमा पुगिसकेका छौँ मेलाको लागि। यसपालि हामीले पार्किङको व्यवस्था चाहिँ तल्लो बाटोमा दिने भनेर चाहिँ हामीले एउटा त्यो सूचना पार्टी पनि राख्दैछौँ, अहिले केही समयपछि राख्नेवाला छौँ। अब तल्लो बाटोलाई चाहिँ पार्किङको व्यवस्था मिलाउने भनेर हामी ट्राफिकहरूसँग समन्वय गरिसकेका छौँ। हामीले भोलिन्टियरहरूलाई धेरै रेड क्रसदेखि लिएर सबैलाई चाहिँ निमन्त्रणा गरेका छौँ। हामीलाई चाहिँ भोलिन्टियर गरिदिनु पऱ्यो भनेर चाहिँ निम्ता चाहिँ गरेका छौँ। प्रत्येक वर्ष हामीले निम्ता गर्ने, तर उहाँहरू नआइदिने कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो स्थानीय स्थानमा चाहिँ हाम्रो छिमेकमा चाहिँ केटाहरू घरमा नभइदिने, त्यस कारणले हाम्रो चाहिँ त्यो अलि असहजै भइरहेको छ। हामी यसपालि सुरक्षाकर्मीहरूसँग चाहिँ त्यो चाहिँ अलिक बढी माग्ने, सुरक्षा मागेर चाहिँ गर्ने भनेको छौँ। हामीले दिन सक्ने सेवा सुविधा बत्तीबाल नआउनेहरूलाई कति सेवा दिन सक्छौँ, हामी सब यथाशक्य सेवा दिन्छौँ। आउनुहोस्, जति राम्रो हुन्छ अरू भक्तजनहरू पनि आउनुहोस्, रमाइलो हुन्छ भन्छु। धेरै टाढाको हाम्रो नगरपालिकाभित्रको चाहिँ प्रायः सबै आउनुहुन्छ। यसमा यता सिद्धलेखको आउनुहुन्छ, ज्वालामुखीपट्टिबाट आउनुहुन्छ यता धेरै जसो चाहिँ। यता यो मैले बुझिआएको चाहिँ मैले जानेको चाहिँ कुरो 22 सालदेखि चाहिँ पूजा यो फुलको डोली नै ल्याउने व्यवस्था गरेको, तर पूजाहरू चाहिँ 2-3 सालदेखि नै सुरु भएको भन्ने कुरा छ, हामीहरूको रेकर्डमा त्यो देखिन्छ। उहाँको देवत परिवारको चाहिँ नाममा ल्याउने हो, त्यो उहाँको सम्झनामा ल्याउने हो। त्यसको महत्त्व चाहिँ अब हामीले पनि हामी बच्चा हुँदाखेरि नै देखेको हौँ, अहिले पनि त्यो यथावतै छ। यसपालि पनि तारे लामो डोली तालिन्छ। हामीले भन्दा पनि त्यो उहाँ कुन वर्ष कुनै वर्ष नहुन पनि सक्छ, त्यो चाहिँ उहाँहरू भाकलमा आउने कुरा हो, त्यो भक्तजनहरूले ल्याउने भाकलमा ल्याउने कुरा हो।